ल ल जा, सबको कमेन्ट निकालिदिएँ ल। कसैले पनि त्यस्तो न राम्रो बोलेर हेर्नुहोस्। कुरो बुझे मरिजाम शर्मिला थापा कुँवर।
Thank you Mendo.
ए ल, तल त ह्याप्पी म्यारिड लाइफ आउँदैछ, के हो?
कसले ब्लक गरेछ?
ना ढालबहादुर।
ए बुढा साह्रै साह्रै नाम पनि ढालबहादुर बुढा त कि साह्रै स्याउसी रहेछन् बा, बाका खुनै स्याउसी बाबा, कम्ता स्याउसी छैन।
राम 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 राम। कृष्ण कृष्ण, राधे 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 राधे।
ढालबहादुर बा।
जेस नाना सन्तुष्टि हुनुहुन्छ नि।
सन्तुष्ट हुनु पर्यो बा, कम्ता कम्ता स्याउसी छैनन्।
सुसी। सुसी।
मैले सोधेँ, किन यति भा तिम्रा यति राम्रा राम्रा, किन यति राम्रा राम्रा सन्तान तिम्रा भनेर भनेको बुढाले होइन, मेरा खुनै सेउसी हो, सबै छोरीहरू सेउसी सेउसी निस्के, राम्रा
के भयो?
है तेरिका, यहाँ सबैभन्दा मजा चाहिँ निर्दोष आत्माको कमेन्ट हेर्न आउँथ्यो।
छन् भन।
कतै कतै गएर त हामी दुईजना मिलेरै कमेन्ट कुदाइरहेको हुन्थ्यो, तर यो कमेन्टमा चाहिँ निर्दोष आत्माले कमेन्ट कुदाउनै नपाउने रे।
सोनी माता।
उहाँ निर्दोषको बुढी चाहिँ बिग फ्यान रे तपाईँको।
ढाले बुढा साह्रै सेउसी।
ढाले बुढा ढालबहादुर।
ए गाउँमा सबैले सेउसी बुढा भनेर चिन्छन्।
ना अरूसँग चाहिँ सल्किन्छ।
साह्रै मापाकी चाहिँ मेरा ढाले बुढाका सबैभन्दा मापाकी चाहिँ त्यो एउटा चिरपटे छे छोरी, जेठी चाहिँ छोरी, फिटिक्कै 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 काम नलाग्ने कुरो, यता बोको उता बोको, मान्छे उचालो लडायो पढायो, साह्रै नराम्रो। अरू ठिक छ। ए ढाले बुढाको जेठी बुढीले पनि मलाई आए ठिकै छ आइज, तर म मिलेरै बसौँ, आइज, म काम लाग्न छोडिहालेँ। ढाले बुढालाई तँ तँ लगा भनेर भने कि ती जेठी छोरी फिटिकै मानिन। त्यही भएर मैले फोटो देखाइनँ, नरिसाउनु होला।
अमै ओइ सुसीमा त ढालबहादुरको साली रे। ओइ मा। सुसी चाहिँ ढालबहादुरको साली रे सोनी। आफ्नो त भेना छ, भेनाको नाम ढालबहादुर सेउसी, सेउसी ढालबहादुर।
नाना देउसीको डान्स देखाउनु न हौ। रमाइलो गरेको है यो, कसैलाई पर्न गएमा संयोग मात्रै हुनेछ। धेरै धेरै धन्यवाद। कसैलाई भनेको नि होइन, यहाँ कसैलाई केही गरेको पनि होइन। भेना सेउसी छन् तिमीहरूका भेना। अब के गर्नु, आफू पनि सिङ्गल होइन, होइन? अब आफू सिङ्गल नभएपछि त्यस्तै त हो नि त, के गर्नु त नि। ढाले जस्तै 10-12 बाउ भर्खरको भर्खर हो, यस्तो कहाँ त्यस्तो धेरै भएको छ र साथी हो। गुरु आमाको यो को हो बा? तिमी को हौ बा? ढालेको साली हौ। ढालेका सालीहरू आमा कति हुन् भने यहाँ साला साली मात्रै छन् बाबा।
मैले ए लेखेँ त कमेन्ट नै म्युट भयो यो अटोमेटिक।
देउसी बुढा। ए एउटा कमेन्ट त कति छिटो कुदेर कहाँ पुगो पुगो हौ, केही देखिनँ हौ मैले त। हजुर हो नि, गुरुआमाको बाउको नाम हो क्या हो ढाल हो त बाबा हो। म बिहेको लागि लक्कन हिजो भिडियो आइसक्यो, बुढाका पर्फर्मेन्स सही लाग्यो मलाई, हेर केटाकेटी हो कम्ता मजा आएन, तर फोटो राखेको छु मैले।
होइन, मैले
बुढा सेउसी, बुढा पेन लगाउन भनेको होइन, हाफ पेन्ट लाउँछु भन्छन्, हाफ पेन्ट लगाउन भने न कट्टुमा लकर लकर हल्लाउँदै कुद्छन् बा। किनभने त्यो सेउसी हुने अरे, खुनै सेउसी, मेरो त बलडै सेउसी, सबै सेउसी।
भाग केटा भाग।
ढाल साली हाले सुसीमा त महादेव सोनी।
एउटा गीत छ हौ, कहाँ गयो त? रमाइलो गरेको है फेरि यो।
राधे राधे। यो सुसी पनि अलिअलि डबल मिनिङ बोल्न पायो भने त भित्रै खुलेर कम हाँस्दैन कि कुखुराको पोथी त्यो कोरल्ने टाइममा कराए जस्तो।
ऊ चाहिँ हेर न कति न उसलाई चाहिँ झन् के अरे।
यो छ र त यहाँ कति बोल्न पाएको छैन बा।
दिदीको गफ सुसीको हाँस्न सक्छ त कसैले हाँस्न पाएन रे।
यस्तै हाँस्छ नि सुसी होइन? सुसी एकचोटि हाँस्नु न।
नै सुसी।
ठुली कान्छी एकचोटि हाँस बा।
सुसी भिडियोमा आएर हाँस्नु भन्नु मलाई कस्तो मन पर्छ आउने नै दिदी।
एकचोटि प्लिज के हो भने एकचोटि क्या जनता जान्न, जनताले हेर्न चाहन्छ।
क्या
के चाहिँ
त्यो धान गोड्ने के म त यहाँ छु र पो त धान गोड्ने बेला पो भन्ने थियो के गर्नु यहाँ मिलेकै छैन के।
धान गर्ने बेला भो गैरी
ए
गैरी खेत चाहिँ यता अरे के कस्तो गैरी खेत हो यो?
खेतको कस्तो छ हालखबर नाना?
शिव शङ्कर, ए सुसी तिमीलाई कसम फ थपेर फर्सी बनाइदिन्छु नि म।
हजुर। मैले मारिदिन्छु है अपरिचित। रुक्मणी बेबी कता गइन्? रुक्मणी बेबी
केही समय चुप बस्नुहुन्छ अरे माता पछि पार्ट 1 देखि पार्ट 3 सम्म तेरो पार्ट 3 तेरो म तेरो तँलाई कोमामा पठाउने गरी पार्ट 28 सम्म म हाल्छु तेरो चटक।
थाहा भयो?
अगाडि नै पो हान्दिएँ म।
सुड्डी नाना के भएको आज रे?
किन के भएको आज तेरो ढालेले यहाँ पावर दियो नि।
हिजो सङ्क्रान्त मना, हिजो सङ्क्रान्त मनाएको आज यस्तो यस्तो
ओए सुसी, ओ सुसी फर्सी
पार्ट केही महिना पर्खी, केही दिन पर्खिनु अरे पार्टदेखि पार्ट 8 सम्म तेरो 28 सम्म हाल्छु तेरो करतुत।
जाएको छ।
भनेपछि त तपाईँले टप्नु नि भयो। अर्को फेरि ऊ यो
बिर्सेको छस् त्यो तँ भन्दा हर कुरामा माथि हो। अरू साथी चाहिँ आउँदैनन् तर मैले कति कुरा बिर्सेको कुरा रिमाइन्ड गरी गरी तेरो करतुत हाल्छु म।
यस्तै रमाइलो हुने रहेछ। म चाहिँ टिकटक फालेर बसेको थिएँ तर के
तेरो करतुत पखैला पर्खी 28 सम्म हाल्छु तेरो करतुत म।
निर्दोष हातमा रमाइलो त लास्ट रमाइलो हुन्छ कि नबुझे पनि आएर बसेर गिफ्ट माग्ने म जस्तो पनि हुन्छ है। मलाई गिफ्ट हानिदिनु है प्लिज।
चुप लागेर बसे कि राम्रो।
राधे राधे। तर एकचोटि फेरि ल नाच्नु त के रे
म्यासाले ओए ओए यो सुसी फर्सीलाई त मैले भगवान् कसम भ्वाक्कै हानेर झरालिदिन्छु होला।
गैरी खेतको के छ ओ अपरिचित। ल गैरी खेतको भन्ने थाहा छैन अनि गीत।
खै धान गोड्ने धान पनि यतै हुँदो रहेछ, गैरी खेत पनि यतै। म त हैरान।
हरे शिव म पछि आउँछु।
भाइ तँ छस् कि यहाँ? म गैरी खेत र धान गोड्ने बेला त म कम्ता देखाउने थिइनँ कि म यहाँ।
म अब अपरिचित गइहाल्यो। ल अब बोलाउँ नाना। नाना कसरी धान गोड्ने बेला भो गैरी खेत
गएछ पनि यता के धान पनि यता धान गोड्ने बेला भो गैरी खेतैको पक्का तेरो जिन्दगी।
बेला गैरी खेत।
सरम लाग्दैन अहिले त्यो प्रवचन भन्नलाई? अलिकति थोरै सरम भन्ने चिज छ कि छैन? त्यो भिडियो कि हाइड गरेर बोल्नु बोल्दा पनि I just change my lifestyle होइन भनेर भन्दा अहिले मिल्छ होला नि। त्यो त्यत्रो प्रवचन हानेर पुरानो भिडियो खोज्दै गयो भने त के भन्छ, ठक्का भन्दैन।
हाम्रो नाना त कलाकार, हाम्रो नाना त करिश्मा मानन्धर के उस हो र, हाम्रो नाना त खतरा हो। ल फेरि ल धान गोड्ने बेला भो।
नकरा त कहाँ रातो गाला भइरहेछ। को आउँदै थिए मलाई लिएनन्, अब शान्ति आएर फेरि मलाई लिएनन् भनेर रिसाउला है। शान्ति तिमी काम गर न एकछिन, सुन न कहिले काहीँ त तल बसेर पनि
नानीको
कतिसम्म ल्याउँछ अरे पाठ।
खोइ थाहा भएन त्यो त।
ल तल बस नि जान्दैछु न,
बेबी रे दिदी एकैछिन है हाँस है अहिले।
रमाइलो गरौँ न, के जान्छ। कसैलाई पर्न गए संयोग मात्रै हुनेछ। धन्यवाद। हो कि भन्दा सुसी?
हो नि हो।